सरकारी सार्वजनिक जग्गाहरू संरक्षण गर्ने अधिकार सङ्घीय संरचना अनुरूप स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई दिएको छ, अर्थात् गाउँपालिका, नगरपालिका, महानगरपालिकालाई दिएको छ। त्यसैले पनि आफ्नो पालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गा र त्यो सार्वजनिक जग्गालाई संरक्षण गर्ने दायित्व पालिकाको हो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पनि यति धेरै सार्वजनिक जग्गा छन् जसलाई अतिक्रमण गरेर कब्जा जमाएर बसिरहेको अवस्था छ। ती अतिक्रमण गरिएका सार्वजनिक जग्गालाई काठमाडौँ महानगरपालिकाले समय समयमा आफ्नो नियन्त्रणमा लिने र सरकारी प्रयोजन र सार्वजनिक प्रयोजनको लागि प्रयोग गरिएको अवस्था पनि छ। नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म वैकुण्ठ भण्डारी। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका र चलचित्र विकास बोर्ड बीच फोटोग्राफी तालिम दिने विषयमा सम्झौता भएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका र चलचित्र विकास बोर्डबीच महानगरका युवाहरूलाई व्यावसायिक फोटोग्राफी तालिम प्रदान गर्ने सम्बन्धमा औपचारिक सम्झौता भएको छ। महानगरपालिकाको गौरवको योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि अन्तर्गत सो कार्यक्रम सञ्चालन गर्न लागि हो। सम्झौता पत्रमा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलको अध्यक्षतामा महानगरबाट प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र चलचित्र विकास बोर्डका तर्फबाट अध्यक्ष दिनेश राज दाहालले हस्ताक्षर गर्नुभएको हो। सम्झौता कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले साथीहरूको कपीमा फिल्मको पोस्टर टाँसेको देख्दा पहिलाको फिल्महरूको क्रेज कति रहेछ भन्ने महसुस भएको बताउनुभयो।
सबै एउटा टिभी हुन्छ, फ्यामिली मेम्बरको एउटा फिल्म टाइम, टिभी टाइम हुन्थ्यो। अब अहिले चाहिँ त्यसैलाई नै हामीले चोक चोकमा गर्ने भन्ने प्लान छ। अनि अर्को चाहिँ यो कोर सिटीभन्दा बाहिर चाहिँ हामीसँग चोकहरू छैन, त्यहाँ चाहिँ के भने ठुल्ठुलो पार्क हामीले बनाएका छौँ। सो त्यो पार्कमा नै हामीले एम्फिथिएटरहरू धेरै पार्कहरूमा छ अलरेडी नै, त्यहाँ मजाले एम्फिथिएटरमा बसेर मुभी हेर्ने मिल्ने खालको, मुभी डिस्कसन गर्न मिल्ने खालको प्रोग्रामहरू पनि प्लान गर्दैछौँ। अनि त्यसमा पनि हजुरहरूको सहभागिता हामी सँगसँगै गरौँ।
काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागकी प्रमुख समीक्षा निरौलाले सम्झौता पत्रबाट स्पष्ट पार्नु भएको छ।
रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि अन्तर्गतको फोटोग्राफी सम्बन्धी एक महिना अवधिको तालिम प्रथम पक्षबाट छनौट गरी पठाइएका 40 जना सहभागीको लागि प्रदान गर्नुपर्नेछ। तालिम सञ्चालनका लागि प्रथम पक्षले रु 10 लाख अक्षररूपी रु 10 लाख रकम उपलब्ध गराउनेछ र सो रकममा कम्तीमा 20% लागत सहभागिता दोस्रो पक्षले थप गरी तालिम सञ्चालन गर्नुपर्नेछ।
भिडभाडमा फोटो खिच्ने कार्यलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्दै निश्चित पारिश्रमिकको व्यवस्था गरिएमा काम अझ प्रभावकारी हुने चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश राज दाहालले बताउनुभयो। हरेक व्यक्तिको आफ्नै फ्यानको आधार हुने भएकाले विभिन्न स्थानहरूमा चर्चित व्यक्तित्वहरूलाई समावेश गरी कार्यक्रमलाई अझ आकर्षक बनाउन सकिने उहाँले धारणा राख्नुभयो।
सिस्टमेटिक ढङ्गले आएका मानिसहरूलाई हामी फोटो खिच्ने अथवा त्यसलाई अटोग्राफ लिने एउटा व्यवस्था गर्ने, उसलाई पनि हामी एउटा साइजेबल टोकन अमाउन्ट चाहिँ पे गरेर राख्यो भने त्यो एउटा राम्रो हुने। अनि हरेकको आफ्नो फ्यान हुन्छ र हरेक ठाउँमा एउटा सेलिब्रेटेड मान्छे, suppose if we plan Kathmandu ring रोडभित्र हामीले प्लान गऱ्यौँ 12वटा ठाउँमा भने 6जना फिमेल 6जना मेल सेलिब्रेटेड स्टार राख्ने, त्यो गऱ्यो भने त्यस्तो त खालको चिजहरू गर्न सकिन्छ। अर्को मिटिङमा we can sit together.
कार्यक्रम अन्तर्गत महानगरपालिकाले छनौट गरेका 40 जना सहभागीहरूलाई बोर्डले एक महिनाको विशेष फोटोग्राफी तालिम प्रदान गर्नेछ। तालिम सञ्चालनका लागि महानगरले 10 लाख रुपैयाँ उपलब्ध गराउनेछ भने कुल लागतको कम्तीमा 20% हिस्सा बोर्ड आफैले बेहोर्नु पर्ने शर्त राखिएको छ। तालिम बोर्डको व्यवस्थित ल्याबमा व्यावसायिक उपकरणहरूको प्रयोग गरी सञ्चालन हुनेछ। तालिमको पाठ्यक्रम महानगरपालिकाले स्वीकृत गरे बमोजिम हुने र तालिम अवधिभर प्रशिक्षार्थीहरूको प्रगति मूल्याङ्कन गरी नियमित प्रतिवेदन बुझाउनु पर्ने सम्झौतामा उल्लेख गरिएको छ। यो सम्झौता 2083 साल जेठ मसान्तसम्म कायम रहनेछ। कार्यक्रमको प्रभावकारिताका लागि महानगरले निरन्तर अनुगमन गर्ने र तालिम पश्चात बोर्डले अन्तिम लेखा परीक्षण प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था गरिएको छ।